नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको एक्सर्साइज 2.4 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ। अब यहाँ क्वेसन नम्बर 1 मा write the sign tick for the correct statement and the sign cross for the false statement given below भन्नुको मतलब सही हो कि गलत हो। अब राइट रङ चाहिँ हामीले छुट्याउनु छ। ए नम्बरमा one factor of any number is 1 भनेको छ। कुनै पनि नम्बरको एउटा फ्याक्टर चाहिँ 1 हो भनेको छ। यस हो, त्यही भएर यो राइट भयो। अनि बी नम्बरमा in 8 multiply 7 is equal to 56, 8 and 7 both are multiples of 56 भनेको छ। अब यहाँ 8 मल्टिप्लाई 7 भनेको 56 हुन्छ। अनि यहाँनिर 8 र 7 दुइटै चाहिँ 56 का मल्टिपल हुन् भनेको छ। 8 र 7 चाहिँ मल्टिपल हुन् भनेको छ 56 का, यो चाहिँ रङ हो। 8 र 7 चाहिँ यहाँनिर फ्याक्टर्स हुन्, 56 का मल्टिपल छैनन्, फ्याक्टर्स हुन्, त्यही भएर चाहिँ यो के भयो, रङ भयो। अनि यहाँ सी नम्बरमा in 9 multiply 8 is equal to 72, 72 is called multiple of 8 and 7 भनेको छ। भनेको यो अब यहाँनिर 8 multiply 7 is equal to 72 छ नि त, त्यही भएर यहाँनिर यो यसमा चाहिँ 72 भनेको मल्टिपल हो। कसको मल्टिपल हो? 8 र 9 को मल्टिपल हो भनेको छ। 72 चाहिँ 8 र 9 को मल्टिपल हो भनेको छ। यस 8 र 9 को मल्टिपल 72 हुन्छ, 8 र 9 को मल्टिपल 72 हुन्छ भनेको चाहिँ के भयो, राइट भयो। डी नम्बरमा the product of any number multiply by the natural numbers respectively are the multiples of that number. एउटा है त, अब यहाँनिर यहाँ हामीलाई चाहिँ के भन्यो भन्दा मल्टिपलको डेफिनेसन छ। यहाँनिर मल्टिपल्स भनेको के हो भन्दाखेरि कुनै पनि नम्बरको मल्टिपल भन्नाले के बुझिन्छ भन्दाखेरि product of any number multiply by the natural number respectively. भन्नुको मतलब कुनै पनि नम्बरलाई चाहिँ क्रमशः नेचुरल नम्बरले गुणन गर्दै गयो भने त्यहाँनिर त्यसको चाहिँ के पाइन्छ त, मल्टिपल्स पाइन्छ भनेको छ। यो चाहिँ राइट हो। भन्नुको मतलब मानौँ ल 2 को मल्टिपल निकाल्नु पर्यो भने के गर्ने हो त, टूलाई चाहिँ हामीले के गर्ने हो, नेचुरल नम्बरले मल्टिप्लाई गर्ने हो भनेपछि नेचुरल नम्बर 1, 1 पछि 2, 1 पछि 3, यसरी हामीले 2 4 6 छ। अनि फेरि 2लाई 4ले मल्टिप्लाई गर्ने, 2लाई 5ले मल्टिप्लाई गर्ने, 2लाई 6ले मल्टिप्लाई गर्ने हो। यसरी नै अगाडि बढ्यौँ भनेपछि हामीले के पत्ता लगाउँछौँ त्यहाँबाट, 2 का मल्टिपल पत्ता लगाउँछौँ हो। यसरी हामीले मल्टिपल पत्ता लगाउन सक्छौँ नि त 2 को हो। त्यस्तै यहाँनिर कुनै पनि नम्बरलाई चाहिँ नेचुरल नम्बरले मल्टिप्लाई गर्यो भनेपछि के आउँछ, मल्टिपल आउँछ भनेको छ। यस, त्यही भएर राइट भयो। अनि यहाँनिर a set of factors of 24 are, यहाँनिर 24 चाहिँ 24 का फ्याक्टरहरूको सेट भनेको चाहिँ यो भयो 1 2 3 4 6 8 12 24 भनेको छ। यस, यो पनि के भयो त, राइट भयो है। किन राइट भयो? किनकि यो 1ले पनि 24 मा एक्ज्याक्टली डिभाइड हुन्छ, 2ले पनि डिभाइड हुन्छ, सबै यहाँनिर भएको सबै नम्बरहरूले चाहिँ 24 मा एक्ज्याक्टली डिभाइड हुन्छ भनेपछि यिनीहरू सबै के हुन् त, 24 का फ्याक्टर हुन्, त्यही भएर यो चाहिँ राइट भयो। अब क्वेसन नम्बर 2 मा write the set of factors of the following given numbers भनेको छ। यहाँनिर हामीले चाहिँ फ्याक्टर्सको सेट बनाउनु छ प्रत्येक नम्बरको। यहाँनिर सुरुमा 12 छ, 12 को चाहिँ हामीले के गर्ने, अब यहाँनिर के लेख्ने त आन्सरमा, the set of factors of 12। यहाँनिर चाहिँ यहाँ हेर्नु है त, यहाँ ददेखि the set of factors of सम्म सार्ने, हेर्नु त the set of factors of, अनि यहाँनिर यो नम्बर छ 12, यसलाई सार्नु होला यसरी। अनि यहाँनिर चाहिँ एउटा सेट सिम्बल दिनु छ, हामीले त सेट लेखिरहेछौँ हो, सेट बनाइरहेछौँ 12 को फ्याक्टर्सको, त्यही भएर यसलाई चाहिँ F12 भन्यौँ है त। हजुरलाई सेटको बारेमा नलेज छैन भनेपछि मैले सेटको सम्पूर्ण एक्सर्साइजको चाहिँ भिडियोहरू बनाएको छु, हजुरले च्यानलमा गएर त्यो भिडियोहरू हेर्नु होला। सेटको बारेमा मैले राम्ररी सेटका सम्पूर्ण एक्सर्साइजलाई राम्ररी बुझाएको छु, हजुरले त्यो भिडियोहरूलाई पनि डिस्क्रिप्सन चेक गरेर हेर्न सक्नुहुन्छ, म त्यहाँ लिङ्क राखिदिनेछु। अब यहाँनिर चाहिँ F12 भन्ने सेट सिम्बलको युज गरेँ, अनि is equal F12 भनेको चाहिँ के हो त, फ्याक्टर्स अफ 12 हो, 12 का फ्याक्टरहरू। ल 12 मा कस कसले डिभाइड जान्छ त्यो सबै लेख्ने हो। 12 मा वानले त सबैमा डिभाइड जाने हो, त्यही भएर 1 लेखिहाल्नु पर्यो, किनकि यहीँ थियो नि त one factor of any number is 1, त्यही भएर यहाँ 12 को फ्याक्टर पनि 1 हो, त्यही भएर 1 लेख्ने, कमा। त्यसपछि 2ले पनि त डिभाइड जान्छ 12मा, 2 पनि लेख्ने। 3ले पनि त डिभाइड जान्छ एक्ज्याक्टली 12मा, 3 पनि लेख्ने। 4ले पनि डिभाइड जान्छ एक्ज्याक्टली, 4 पनि लेख्ने। 6ले पनि डिभाइड जान्छ, त्यो 6 पनि लेख्ने। 12 पनि डिभाइड जान्छ, 12 पनि लेख्ने। अथवा हजुरले चाहिँ कस कसको टेबलमा आउँछ, कस कसको मल्टिप्लिकेसन टेबलमा 12 आउँछ त्यो सबैलाई लेख्ने है त। यसरी बुझ्नु, यसरी बुझ्दा पनि हुन्छ। कस कसको मल्टिप्लिकेसन टेबलमा 12 आउँछ त्यो सबैले लेख्दाखेरि चाहिँ यहाँनिर हामीले के पाउँछौँ, 12 को फ्याक्टर्स पाउँछौँ। त्यस्तै यहाँनिर अर्को नम्बर 13 छ। 13 चाहिँ यहाँनिर अब 13 चाहिँ प्राइम नम्बर हो। अब प्राइम नम्बर भएको कारण यसको चाहिँ दुईवटा मात्र फ्याक्टर हुन्छ। त सेट अफ फ्याक्टर्स अफ 13 लेख्ने, यसलाई चाहिँ F13 भन्यौँ है त। सेट अफ फ्याक्टर्स अफ 13लाई हामीले F13 भनेर सेट सिम्बोल दियौँ यहाँनिर। अब फ्याक्टर्स के के भयो त 13 को? एउटा 1 एउटा 13, किनकि एउटा 1 को टेबलमा आउने हो 13, एउटा 13 को टेबलमा आउने हो 13। यो बाहेक कुनै पनि नम्बरको टेबलमा आउँदैन 13, किनकि यो प्राइम नम्बर हो। प्राइम नम्बरको त दुईवटा फ्याक्टर मात्र हुन्छ, दुईवटा फ्याक्टर भयो भने त्यसलाई प्राइम नम्बर भन्छौँ, दुईभन्दा बढी फ्याक्टर भयो भने त्यसलाई कम्पोजिट नम्बर भन्छौँ। त्यही भएर यहाँनिर यो चाहिँ कम्पोजिट नम्बर भयो 12 भयो, यो चाहिँ के भयो त प्राइम नम्बर भयो, त्यही भएर यसको दुईवटा मात्र फ्याक्टर छ। अब 18 को हेरौँ, the set of factors of 18 is equal to F18 is equal to, अब 18 कसको टेबलमा आउँछ? 1 को टेबलमा, 2 को टेबलमा, 3 को, 6 को, 9 को, 18 को, यिनीहरू सबैको टेबलमा 18 आउँछ अथवा यिनी सबैले चाहिँ 18 मा डिभाइड जान्छ। त्यही भएर चाहिँ यिनीहरू सबै के भयो त फ्याक्टर्स भयो। 32 को पनि सेम हो। 32 को लागि चाहिँ यहाँ the set of factors of 32 लेखेँ, F32 भने यहाँनिर। यसलाई अब यहाँ कस कसको टेबलमा 32 आउँछ त्यो सबैलाई यहाँनिर लेख्नुपर्छ। जस्तै यहाँनिर मैले लेखेकै छु 1 को, 2 को, 4 को, 8 को, 16 को, 32 को, यो सबैको लेख्ने हो। यहाँनिर यसरी चाहिँ मैले लेखेको छु, हजुरले बुझिहाल्नुहुन्छ। यो सबैले चाहिँ एक्ज्याक्टली डिभाइड हुन्छ 32 मा, त्यही भएर चाहिँ यिनीहरूलाई यहाँनिर लेखेको है त। त्यसपछि अर्को, त्यसपछि क्वेसन नम्बर यहाँनिर ई, क्वेसन नम्बर ई को 9 छ। 9 कस कसको टेबलमा आउँछ तिनीहरूलाई लेख्ने हो। The factors of 9 F9 is equal to 1 3 अनि 9 है त। 1 को टेबलमा, 3 को टेबलमा, 9 को टेबलमा आउँछ, को आउँछ 9 आउँछ, अथवा 1ले 3ले 9ले 9मा एक्ज्याक्टली डिभिजिबल डिभाइड हुन्छ। त्यही भएर यहाँनिर चाहिँ हामीले चाहिँ यिनीहरू तिनवटालाई लेखौँ। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा write the set of first 10 multiples of each of the numbers given below भनेको छ। भन्नुको मतलब यो प्रत्येक नम्बरको चाहिँ पहिलो 10वटा मल्टिपलहरू लेख्ने हो। यहाँनिर ल 5 को लागि चाहिँ the set of first 10 multiples of 5 भनेर लेखेँ है त। यहाँनिर सार्नु होला, the set of first 10 multiples of सम्म सार्नु होला, अनि अफ पछि जुन नम्बर हो त्यसलाई लेख्नु होला। अनि यहाँनिर चाहिँ एउटा सिम्बोल युज गर्ने हो। यहाँनिर मल्टिपल भनेपछि एम भने, अनि मल्टिपल 5 को हो भने M5 भने, M5 is equal to, अब यहाँनिर 5 को मल्टिपल लेख्ने हो, जम्मा कतिवटा मल्टिपल लेख्ने, फर्स्ट 10 भनेको चाहिँ 10वटा मल्टिपलहरूलाई मात्र लेख्ने है त, पहिलो 10वटा। जस्तै यहाँ 5 10 है त, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15 भन्दै कहाँसम्म लेख्ने, 50 सम्म लेख्ने है त। किनकि 1 2 3 4 गर्दा गर्दै जम्मा कतिवटा 10वटा लेख्ने हो नि त, 10वटै लेख्ने। त्यस्तै 6 को लागि पनि सेम हो, the set of first 10 multiples of 6 लेख्ने, यसलाई चाहिँ M6 भन्ने, मल्टिपल्स अफ 6 हो है, M6 भनेको मल्टिपल्स अफ 6। अब यहाँ 6 को मल्टिपलहरू लेख्ने, कतिवटा मल्टिपल, 10वटा मल्टिपल, 6 10 जार 60 सम्म लेख्ने है त। 6 1 जार 6 देखि 6 10 जार 60 सम्म चाहिँ हामीले यहाँनिर लेख्नु पर्यो। 9 को पनि सेम हो, हजुरले यहाँनिर 9 को टेबल लेख्नु होला, मल्टिप्लिकेसन टेबल लेख्नु होला यहाँनिर कमा कमा गर्दै ब्राकेटभित्र यसलाई M9 symbol दिनु होला, मल्टिपल्स अफ 9। त्यस्तै 7 को पनि यहाँनिर मल्टिपलहरू लेख्नु होला, त्यो फर्स्ट 10 मल्टिपलहरू, 11 को पनि मल्टिपल लेख्नु होला। हजुरले यो त इजिली बुझिहाल्नुहुन्छ, यसमा त केही अप्ठ्यारो छैन। ल अब हामीले चाहिँ डाइरेक्ट जाउँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा answer the following given questions भनेर छ। यहाँनिर ए नम्बरमा write the set of multiples of 4 less than 20। हामीले चाहिँ सेट बनाउनु पर्यो मल्टिपल्स, कसको मल्टिपल, 4 को मल्टिपल। कहाँसम्म लेख्ने, लेस देन 20 भनेपछि 20 भन्दा सानो 4 को मल्टिपल लेख्ने। 20लाई लेख्नु भएन, लेस देन 20 भनेको 20 भन्दा साना, 20 भन्दा साना, 20 भन्दा साना मल्टिपलहरू लेख्नु पर्यो। ल the set of multiples of 4 less than 20, यहाँदेखि ददेखि 20 सम्म सार्ने, कमा लगाउने, अनि यहाँनिर एउटा सेट सिम्बोल युज गर्ने। यहाँ मल्टिपल्स अफ 4 हो, त्यही भएर चाहिँ M4 भने कतिवटा मल्टिपल लेख्ने हो त्यो चाहिँ यहाँनिर भनेकै छ। लेस देन 20 भनेपछि 20 भन्दा साना, 20लाई चाहिँ लेख्नु भएन, 20 भन्दा साना लेख्ने हो भनेपछि यहाँ 4 1 जार 4, 4 2 जार 8, 4 3 जार 12, 4 4 जार 16, 4 5 जार त 20 हुन्छ, 20लाई त लेख्नु भएन किनकि लेस देन 20 भने 20 भन्दा साना भनेको 16 सम्म लेख्ने। बीको पनि यहाँनिर के छ त, the set of multiples of 2 less than 20, 2 को मल्टिपल लेख्ने 20 भन्दा साना भनेपछि 18 सम्म लेख्ने। The set of multiples of 2 less than 20 M2, यहाँनिर M2 किन भन्यो, किनकि 2 को मल्टिपल हो, त्यही भएर M2 is equal to 2 4 6 8 10 12 14 16 18 सम्म। लेस देन 20 भनेपछि 20लाई लेख्ने होइन, 20 भन्दा सानो कुन हो त, 2 को मल्टिपल 18 हो, त्यही भएर 18 सम्म लेख्नु पर्यो। ल अब क्वेसन नम्बर सीमा are all the multiples of 4 also the multiples of 2 भनेर क्वेसन छ। भन्नुको मतलब 4 को सबै मल्टिपलहरू 2 को पनि मल्टिपल हो त भनेको छ। Yes, all the multiples of 4 also the multiples of 2। अब यहाँनिर हेर्नु न, यहीँ हेरौँ। अब यहाँनिर हेर्नु त 2 को हेर्नु, 4 को मल्टिपल जे जे छ यो 2 को पनि मल्टिपल छ। 4 को मल्टिपलमा चाहिँ यहाँ 4 छ, यहाँ पनि त 4 छ, यहाँ 8 छ, यहाँ पनि त 8 छ, यहाँ 12 छ, यहाँ पनि त 12 छ, यहाँ 16 छ, यहाँ पनि 16 हुन्छ। अब यहाँ 20 आयो भने यहाँ पनि 20 आउँछ। भनेको 4 को टेबलमा जे जे आउँछ 2को पनि टेबलमा त्यही सबै आउँछ भनेपछि त्यही भएर यहाँनिर चाहिँ यहाँ सबै मल्टिपलहरू, all the multiples of 4, 4का सबै मल्टिपलहरू 2का पनि मल्टिपल हुन् भनेर लेखिएको हो। यो त सजिलो छ, 4को टेबलमा जे जे पनि आउँछ नि त त्यो 2को पनि त टेबलमा आउँछ, त्यही भएर यस यो चाहिँ एस भयो। Question number 5, make a list and write in set. यहाँनिर लिस्ट बनाएर सेटमा लेख्नु छ। यहाँनिर के को लिस्ट बनाउने, यहाँनिर set of factors of 12 F12 भनेको फ्याक्टर्स लेख्ने, 12 को फ्याक्टरहरू। त्यसको लागि यहाँ सेट सिम्बल दिएकै छ F12, त्यही भएर F12 is equal to 12 का फ्याक्टरहरू अथवा 12मा कस कसले एक्ज्याक्टली डिभाइड हुन्छ त त्यो सबैलाई लेख्ने, अथवा 12 कस कसको टेबलमा आउँछ तिनीहरूलाई लेख्ने। जस्तै यहाँ 1को टेबलमा, 2को टेबलमा, 3को टेबलमा, 4को टेबलमा, 6को टेबलमा अनि यहाँनिर 12को टेबलमा आउँछ, त्यही भएर यिनीहरूलाई यहाँनिर लेख्नु पर्यो है त। त्यस्तै यहाँ बी नम्बरमा set of factors of 18 F18 भनेको छ, 18 को फ्याक्टरहरूको सेट बनाउनु छ, जसलाई यहाँनिर सेट सिम्बल हामीलाई F18 दिएको छ। तर F18 is equal to 1 2 3 6 9 18। किन? किनकि यिनीहरूले एक्ज्याक्टली डिभाइड जान्छ 18मा, त्यही भएर यिनीहरूलाई लेख्नु पर्यो। अथवा कस कसको टेबलमा 18 आउँछ सोच्नुहोस्, हजुरलाई टेबल याद छ होला, मल्टिप्लिकेसन टेबल याद छ होला, कस कसको टेबलमा 18 आउँछ त त्यो सबैलाई सोच्ने, यिनीहरूलाई यहाँनिर लेखिदिने है त। क्वेसन नम्बर सीमा write the common members of F12 and F18। अब यहाँ क्वेसन नम्बर सीको आन्सरमा the common members of F12 and F18 are, यहाँनिर कमन मेम्बरहरू भनेको दुईटैमा भयो, जस्तै यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, एउटा 1 भयो, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 3, यहाँ पनि 3, अनि अरू केही छ, यहाँ पनि 6, यहाँ पनि 6 हो भनेको यो चारवटा भयो, 1 2 3 6। त्यही भएर यहाँनिर चाहिँ the common members of F12 and F18 are, अनि यहाँ ब्राकेटमा मैले लेखेँ 1 2 3 6, जुन दुइटैमा छ त्यो भनेको कमन हो, साझा हो, दुइटैमा भएको साझा हो, कमन हो, त्यही भएर चाहिँ यो चारवटा चाहिँ भयो है त। बुझ्नुभयो होला। यदि अहिलेसम्म बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला है त। क्वेसन नम्बर 6 मा if a school bell is rung in every 45 minutes time interval in the school, the how many times does the school bell ring in 3 hours? भन्नुको मतलब एउटा स्कुलको है त बेल जुन छ त्यो प्रत्येक 45 मिनटमा बज्छ भनेपछि 3 घन्टामा जम्मा कतिचोटि चाहिँ त्यो बेल बज्छ होला त, हामीलाई त्यो सोधिरहेको छ। Here 3 hours is equal to 180 minutes है त। 3 घन्टा भनेको कति मिनट हो त, 180 मिनट हो, त्यसैले लेखेको। अनि यहाँनिर चाहिँ the bell ring at, अब बेल बज्छ नि त, अब यहाँनिर हेर्नु है त, सुरुमा यहाँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सुरुमा बेल एकचोटि सुरुवातमा त बेल बज्यो होला नि, एकचोटि त सुरुवातमा त बेल बज्यो होला, प्रत्येक 45 मिनटमा बज्छ त्यो ठिक छ, हजुरको स्कुलको बेल पनि त प्रत्येक 45 मिनटमा बज्छ होला नि त, तर सुरुमा त एकचोटि बेल त बज्छ होला नि त, सुरुको जुन 0 मिनट हुँदाखेरि चाहिँ बज्छ होला नि त, सुरुवातमा त बज्छ होला, एकचोटि बेल त बज्छ होला। त्यही भएर यहाँ त bell rang 8 0 45 90 135 and 80 minutes. अब घन्टी कति कति बेला बज्छ त, पहिला त सुरुवातमा बज्यो, त्यसपछि 45 मिनटमा बज्छ, त्यसपछि 45 मिनट पछि भनेको 90 मिनटमा बज्छ, त्यसपछि अझ 45 मिनट पछि भनेको 135 मिनटमा बज्छ, त्यसपछि अझ 45 मिनट भनेको 180 मिनटमा बज्छ है त। यसरी कतिचोटि बज्यो त, एकबार सुरुवातमा 1 2 3 4 5 चोटि बज्यो। So the bell ring in rings 5 times in 3 hours. यसरी चाहिँ हामीले चाहिँ भन्न सक्छौँ 5 चोटि चाहिँ 3 घन्टामा बेल चाहिँ रिङ हुन्छ, बज्छ है। बुझ्नुभयो कि बुझ्नु भएन त? सुरुमा त एउटा त सुरुवातमा बज्यो, त्यही भएर यहाँ 0 लेखेको, त्यसपछि 45 मिनटपछि बज्यो, त्यसपछि अझ 45 मिनटपछि, त्यसपछि अझ 45 मिनटपछि, त्यसपछि अझ 45 मिनटपछि भनेको यसरी चाहिँ टोटल 1 2 3 4 5 टोटल 5 चोटि चाहिँ बेल बजेको छ। यसरी चाहिँ हामीले भन्न सक्छौँ so the bell rings 5 times in 3 hours. यसरी चाहिँ आज हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म सबै क्वेसनहरूको सोल्युसन गरेर सिद्ध्यायौँ। आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला, आजको भिडियोबाट धेरै सिक्न पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye.